अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। गजाननं भूतगणादिसेवितं कपीत्वजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। अनन्त कोटि अखिल हुने चराचर जगतकी नायिका, निरञ्जन निराकार निर्गुण सर्वशक्ति सम्पन्न सर्वगुण सम्पन्न उनी निरञ्जन निराकार श्री स्वस्थानी माताको चरण कमलमा नमन अर्पण गर्दै, विघ्नहर्ता गुरु गणेश भगवानलाई स्मरण गर्दै, कैलाश अधिपति भगवान शङ्कर गौरी मातालाई स्मरण गर्दै आज यस बालसंसार.com प्रसारण भइरहेको हाम्रो श्री स्वस्थानी कथालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा दर्शन एवं श्रवण गरिरहनुहुने हाम्रा सम्पूर्ण प्यारा प्यारा भक्तजनहरूमा म लोककल्याण सेवा प्रतिष्ठानद्वारा सञ्चालित श्रीराम जानकी बालिका आश्रमकी बालिका राधिका लोककल्याणी नमन अर्पण गर्न चाहन्छु। र परापूर्वकालदेखि नै श्रुति परम्परामा आइरहेको यस श्री स्वस्थानी व्रत कथाको केही छोटा अध्यायहरू म हजुरहरूलाई श्रवण गराउन गइरहेकी छु। र आउनु श्रवण गर्नु पूर्व प्रार्थना गरौँ र तत्पश्चात हामी श्रवण गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। ओम। अब ल सम्पूर्ण भक्तहरूले यति मन्त्र श्रवण गरेपछि एक भक्त एक चित्त भएर कथा श्रवण गर्नुहोला। ओम अथ नवमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवले शोक गरेर सतीदेवीलाई बोकी हिँडेको देखेर यावत प्राणी शोकाकुल भए। इन्द्रादि देवताले पनि विष्णु कहाँ गएर यो कुरा बिन्ती गरे, हे भगवान, महादेवले सतीदेवीको मृत शरीर बोकेर बहुला जस्तो भएर हिँडेका छन्। शङ्करले बोकेको हुनाले गलित वा दुर्गन्ध केही पनि भएकी छैनन्। जब तक सतीदेवीको शरीर गलित भएर झरिसकिँदैन तबसम्म शिव बहुला नै रहनेछन्। अतः संसारको कार्य शिव नभई कसरी चल्ला? तसर्थ सतीदेवीको अङ्ग पतन गराउन हजुरले उपाय नै गर्नुपर्यो। यस्तो कुरा सुनेर विष्णु भन्नुहुन्छ, यो भलो कुरा भन्यो, यसको उपाय गर्दछु। यो कुरा सुनेर देवता स्वर्गमा गए। देवता गएपछि विष्णुले आफ्नो मायाले माखा अर्थात् झिङ्गा उत्पन्न गरे। त्यस झिङ्गाले सतीदेवीको शरीरमा औँसापछि कुड्कै कुड्का भएर खस्ने तुल्यायो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ ब्रह्माले एक स्वयम्भू लिङ्ग उत्पत्ति गराए। पहिले नेपालमा पुग्दा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी जुन काठमाडौँमा रहेको गुह्येश्वरी पीठ छ त्यही सर्वप्रथम सती माताको गुह्य पतन भएर नेपाल गुह्येश्वरी पीठको स्थापना भयो। त्यस्तै गरेर चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। देवताले सत्य त्रेता द्वापर कली चारै युगमा हामी देवताकै नामले प्रख्यात हौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वर माग भनिन्। यक्षगणले स्वर्ग मर्त्य पातालमा यक्षगण भनेर प्रख्यात हौँ भने ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। काशी पुग्दा शिर पतन भयो। काशीपीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वगण आई तपस्या गरी ईश्वरी प्रसन्न भएर वाक्सिद्धि होस् भन्ने वरदान दिइन्। पौरबन्धमा पुगेपछि दाहिने कान पतन भयो। पौरबन्धपीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरी ईश्वरी प्रसन्न भएर देवगणलाई जित्न सके भनेर वरदान दिइन्। काश्मीर पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी धर्मधारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस शान्त भूमिमा किन्नगणले तपस्या गरे। भगवती प्रसन्न भएर तिम्रो वाञ्छा सिद्धि होस् भनेर वरदान दिनुभयो। कन्नौजमा पुगेर शरीरको छाला पतन भए। कन्याकुब्जपीठ झङ्केश्वरी देवी चन्द्र योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा रावण आई तपस्या गरी ईश्वरी प्रसन्न भएर देवलोक जित्न सके भन्ने वरदान दिइन्। पूर्णगिरीमा पुग्न साथ देब्रे कान पतन भए। पूर्णगिरी पीठ कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सरा आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर इन्द्रका अगाडि नाचगानमा कहिले नचुके भन्ने वरदान दिइन्। चामुण्डाचलमा पुग्दा नङ पतन भए। चामुण्डाचलपीठ प्रकम्पनी देवी कालिका योगिनी इच्छा विकारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा नारद आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्ध होस् भन्ने वरदान दिइन्। अस्ताचलमा पुगेर दाहिने कान पतन भए। अस्ताचलपीठ कार्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रापतिश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा राधिका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सदा कृष्ण तिमीहरूको दाहिने रहुन् भन्ने वरदान दिने। एकावीरमा पुग्दा देब्रे हात पतन भए। एकवीर पीठ सिद्धेश्वरी देवी सीता योगिनी दुग्धेश्वर महादेव शिवशक्ति उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा काल समान आई तपस्या गरी ईश्वरी प्रसन्न भएर मरेका जीव जतिलाई दाह गर्न सके भन्ने वरदान दिइन्। त्रिश्वेतमा पुग्दा मलद्वार पतन भए। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस धर्मभूमिमा यमराजले आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर ब्रह्माको सृष्टि संहार गर्न सके भन्ने वरदान दिइन्। कामरोष्टमा पुग्दा घाँटी पतन भए। कामरोष्टपीठ कामिनी देवी कामेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा पृथ्वी आई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सृष्टिको स्थान हो भन्ने वरदान दिइन्। कैलाश पर्वतमा पुग्दा दाहिने पाउ पतन भई कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्वेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा ब्रह्माजीले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सृष्टिकर्ता भयो भन्ने वरदान दिइन्। भृगुमा गई माथिल्लो दाँत पतन भयो। भृगुपीठ मिताक्षी देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा धर्मदत्त राजाले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीलाई कसैले जित्न नसकुन् भन्ने वरदान दिइन्। केदारमा पुग्न साथ देब्रे हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा एकादश रुद्र आई तपस्या गरी ईश्वरी प्रसन्न भएर तिमीहरूको तेज बराबरी होस् भन्ने वरदान दिइन्। चन्द्रपुगमा पुग्ने बित्तिकै दाहिने नेत्र पतन भए। चन्द्रपुर पीठ सिद्धेश्वरी देवी प्रकाशेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 दिक्पालले आई तपस्या गरी ईश्वरी प्रसन्न भएर तिमीहरूको आधिपत्य ठिक रहनेछ भन्ने वरदान दिइन्। श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपाठ भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अष्टवसुहरूले तपस्या गरी ईश्वरी इच्छा सिद्धि होस् भन्ने वरदान। एकावीरमा पुगेपछि नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अनेक रत्न चढाई नागहरूले तपस्या गरी ईश्वरी प्रसन्न भएर सप्त पातालको मालिक भएर भन्ने वरदान दिन्। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भई जालन्धर पीठ जलप्पा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा कामधेनु आएर तपस्या गरी ईश्वरी प्रसन्न भएर तिम्रो मलमूत्र पनि सदैव पवित्र मानिनेछ भनी वरदान दिइन्। अनि मल्लवीरमा गई दुवै पैताला पतन भए। मल्लवीपीठ महाकाली देवी काला कराला योगिनी धूत पापेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा 12 सूर्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर 12 महिनाका अधिपति भए भन्ने वरदान दिँदा कुशलान्तमा पुग्दा शिरका रौँ पतन भए। कुशलान्तको पीठ सानकाली देवी भूतघण्टा योगिनी क्षीणेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 27 नक्षत्र आई तपस्या गरेको ईश्वरी प्रसन्न भएर ज्योतिषशास्त्र तिम्रा अधीनमा रहनेछन् भन्ने वरदान दिन देवीकोटमा पुग्दा देब्रे घुँडा पतन भई देवीकोटपीठ भद्राक्षी योगिनी मातेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गई मेष आदि 12 राशिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको कर्मफल तिम्रो अधीनमा रहोस् भन्ने वरदान दिन्। त्यहाँबाट गोकर्णमा पुग्दा देब्रे कान पतन भई गोकर्णपीठ भयारा देवी एकदन्ता योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा गई विष्णु विष्कुम्भारी योगले तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिष शास्त्रमा तिम्रो पनि प्रतिष्ठा रहला भन्ने वरदान दिन्। मातुलेश्वरमा पुग्दा दाहिने स्तन पतन भए। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुद्ध राधेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कश्यपादि ऋषि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वेदशास्त्र तिमीहरूका अधीनमा रहला भन्ने वरदान दिन्। फेरि अट्टहासमा गई तल्लो ओठ पतन भए। अट्टहासपीठ भ्रामरी देवी शङ्खधारा योगिनी सप्त भूतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस्ता भूमिमा बागमती आदि गङ्गाहरू आई तपस्या गरी ईश्वरी प्रसन्न भएर मुक्ति दिन सके भन्ने वरदान दिन्। विश्वमा पुग्दा देब्रे स्तन पतन भई विश्वपीठ भुवनेश्वरी देवी भवानी योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस लीला भूमिमा आई कृष्ण आई तपस्या गरी ईश्वरी प्रसन्न भएर तिनै लोकमा स्त्री जातिलाई मोहमा पार्न सके वरदान भन्ने वरदान दिने। ओम इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां सतीदेवी अङ्गपतन स्थानं पीठोत्पत्ति वर्णनं नाम अथ नवमोऽध्यायः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। बोलिए श्री स्वस्थानी माता को जय, भक्तवत्सल भगवान को जय, राधारमण भगवान को जय, सम्पूर्ण भक्तहरूको जय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैलाई सुख शान्ति समृद्धि मिलोस्। हजुरहरूले जे चिताउनु भएको छ त्यो सबै कुरा प्राप्त होस् भन्ने कामना गर्दछु।